आदरणीय दर्शकवृन्द, नमस्ते। स्वागत छ मेरो अर्को नयाँ कथामा। आज म तपाईहरूलाई एउटा यस्तो कथा सुनाउन जाँदैछु जसले तपाईको मन छुनेछ। एउटा दुर्गम पहाडी गाउँको परिवेश, जहाँ एउटी कान्छी नामकी निर्दोष केटी बस्थिन्। कुहिरोले ढाकेको त्यो पहाडको काखमा एउटा सानो बस्ती थियो, जहाँ ढुङ्गा र माटोले बनेका घरहरू एकापसमा टाँसिएझै लाग्थे। त्यही बस्तीको पुछारमा एउटा पुरानो झुपडी थियो, जसको आँगनमा हरेक बिहान एउटी सुन्दरी युवती कुचो लगाइरहेकी भेटिन्थिन्। ती थिइन् कान्छी। कान्छीको स्वभाव उनको नाम जस्तै सरल थियो। गोरो वर्ण, कालो लामो कपाल र सधैँ ओठमा एउटा निस्वार्थ मुस्कान। तर त्यो मुस्कानको पछाडि कति धेरै आँसु लुकेका थिए, त्यो केवल उनलाई र उनको मनलाई मात्र थाहा थियो। कान्छीका आमाबुवा बितेको धेरै वर्ष भइसकेको थियो। जब उनी सानी थिइन्, पहाडको भिडबाट लडेर आमाको मृत्यु भयो र त्यसको केही समयपछि बुवा पनि बिमारले थला परेर बिदा भए। त्यसपछि कान्छीको संसार भनेकै उनका दाई बिरे र भाउजू मखमली थिए। दाई बिरे मनको नराम्रो त थिएनन्, तर उनी आफ्नी श्रीमती मखमलीको अगाडि एक शब्द बोल्न सक्दैनथे। मखमली भने गाउँकै कडा र छुच्ची स्वास्नी मान्छे भनेर चिनिन्थिन्। कान्छीले बिहान 4 बजेदेखि राति 10 बजेसम्म काम गर्दा पनि मखमलीको चित्त कहिल्यै बुझ्दैनथ्यो। "ए कान्छी, कति बेर लाग्छ तँलाई त्यो आँगन सोहोर्न? भित्र भान्सामा गाईबस्तुको कुँडो उम्लिएर सकिन लागिसक्यो। तेरो पारा सधैँ यस्तै हो।" भित्रबाट मखमलीको तीखो स्वर गुन्जियो। कान्छीले बिस्तारै जवाफ दिइन्, "आए भाउजू, बस यो कुना मात्र बाँकी छ।" उनको स्वरमा कुनै प्रतिवाद थिएन, केवल आज्ञाकारिता थियो। उनले आफ्नो पसिना पुछिन् र भित्रतिर लागिन्। दिनभरिको काम उनको दैनिकी थियो। घाँस दाउरा गर्न जङ्गल जानु, पँधेरोबाट गाग्रीका गाग्री पानी बोक्नु र खेतबारीको काममा जोतिनु यो कान्छीको जीवनको पाटो थियो। गाउँका अरू तन्नेरीहरू कान्छीलाई देख्दा टोलाउँथे। कोही जिस्क्याउन खोज्थे त कोही उनको सादगी देखेर भित्रभित्रै माया गर्थे। तर कान्छीले कहिल्यै कसैप्रति नराम्रो दृष्टि राखिनन्। एक दिन जब कान्छी जङ्गलमा घाँस काट्दै थिइन्, उनले एउटा मिठो बाँसुरीको धुन सुनिन्। त्यो धुन यति तीखो र सुमधुर थियो कि कान्छीको हातको हँसिया एकछिन रोकियो। उनले यताउता हेरिन्, तर कोही देखिएन। केही बेरपछि एउटा ठूलो ढुङ्गाको ओतमा एउटा अपरिचित युवक बसिरहेको देखियो। उसको पहिरान गाउँलेको भन्दा अलि फरक थियो, सफा र आधुनिक। ऊ सहरबाट गाउँ घुम्न आएको पर्यटक जस्तो देखिन्थ्यो। त्यो युवकको नाम थियो आर्यन। आर्यनले कान्छीलाई देख्ने बित्तिकै बाँसुरी बजाउन रोक्यो र मुस्कुराउँदै भन्यो, "नमस्ते, यो वनमा त कति राम्रो बाँसुरीको प्रतिध्वनि सुनिँदो रहेछ।" कान्छी अलि लजाउँदै, अलि डराउँदै पछि हटिन्। उनले कसैसँग यसरी बोल्ने बानी बसालेकी थिएनन्। उनले केही नभनी आफ्नो भारी बाँधिन् र हतार हतार घरतिर लागिन्। तर आर्यनको त्यो मुस्कान र बाँसुरीको धुन उनको कानमा गुन्जिरह्यो। घर पुग्दा भाउजू फेरि कड्किन्, "आज किन ढिलो भइस्? कतै कोहीसँग जिस्क्याउन त गइनस्?" कान्छीको मन चसक्क भयो। उनले भनिन्, "होइन भाउजू, घाँस कम थियो, अलि परसम्म पुग्नु पर्यो।" त्यो रात कान्छीलाई निन्द्रा लागेन। उनले आफ्नो कोठाको सानो झ्यालबाट बाहिरको जुनलाई हेरिन्। उनलाई लाग्यो, सायद उनको जीवन यो झुपडी र भाउजूको गालीभन्दा बाहिर पनि केही छ कि। तर उनलाई थाहा थिएन कि जुन युवकलाई उनले जङ्गलमा भेटिन्, ऊ उनको जीवनमा आशा होइन, एउटा ठूलो आँधी बनेर आउँदैछ।
जङ्गलको त्यो पहिलो भेटपछि आर्यन बारम्बार कान्छीलाई भेट्न आउन थाल्यो। कहिले पँधेरोमा त कहिले मेलापात जाँदा ऊ जताततै कान्छीको अगाडि झुल्किन्थ्यो। उसको बोल्ने शैली, मिठो बाँसुरी र सहरका रङ्गीन कथाहरूले कान्छीको कलिलो मन बिस्तारै पग्लिँदै गयो। कान्छी, जसले आफ्नो घरमा केवल गाली र तिरस्कार मात्र पाएकी थिइन्, उनलाई आर्यनको शब्दहरू अमृत जस्तै लाग्न थाले। "कान्छी, तिमी यो पहाडको दुःखमा सधैँ किन बस्छौ? सहर हिँड, त्यहाँ गाडी चल्छन्, बिजुली बल्छ र तिमीले कहिल्यै घाँस दाउरा गर्नु पर्दैन," आर्यनले एक साँझ कान्छीको हात समात्दै भन्यो। कान्छी लजाउँदै भन्थिन्, "मैले यो पहाड र मेरो घर कसरी छोड्नु र? दाइले के भन्नुहोला?" आर्यनले तुरुन्तै जवाफ दियो, "दाइको चिन्ता नगर, हामी सहर गएर बिहे गर्छौँ अनि पछि दाइलाई पनि त्यहीँ बोलाउँला। म तिमीलाई रानी बनाएर राख्छु।" निर्दोष कान्छीलाई के थाहा, आर्यनले बुनेको त्यो रानी बनाउने सपना वास्तवमा एउटा ठूलो पिजडा थियो। उता घरमा भाउजू मखमलीको कचकच झन बढ्दै गएको थियो। एक दिन मखमलीले कान्छीलाई आर्यनसँग बोलेको देखिछिन्। उनले घर पुग्ने बित्तिकै कान्छीको कपाल समातेर भुत्ल्याउन थालिन्। "त कुलच्छिनी, गाउँको नाक काट्न थालिस्, त्यो सहरियासँग के गर्दै थिइस्?" मखमली चिच्याइन्।
दाई बिरेले छुट्याउन खोजे, तर मखमलीको अगाडि उनको केही लागेन। त्यो रात कान्छी धेरै रोइन्। उनको मनमा लाग्यो कि यो घरमा अब मेरो लागि ठाउँ छैन। ठ्याक्कै त्यही मौका छोटेर आर्यनले अर्को दिन प्रस्ताव राख्यो, आज राति नै भागौँ, नत्र तिम्री भाउजूले तिम्रो जीवन बर्बाद पारिदिन्छिन्। कान्छीले आफ्नो सानो पोको पारिन्, जसमा आमाको एउटा पुरानो फोटो र केही कपडा मात्र थिए। मध्यरातमा जब सबै गाउँ निदाइरहेको थियो, कान्छीले आफ्नो जन्म घरलाई अन्तिम पटक हेरिन् र आँसु झार्दै आर्यनको पछि लागिन्। सुरुमा सबै कुरा ठिकै थियो। आर्यनले उनलाई माया देखाउँथ्यो, तर जति जति उनीहरू सहरको नजिक पुग्दै गए, आर्यनको स्वभाव बदलिँदै गयो। उसको फोनमा अनौठा मान्छेहरूको कल आउन थाल्यो र उसको कुरा गर्ने शैली रुखो हुन थाल्यो। सहर पुग्नुभन्दा केही किलोमिटर अगाडि एउटा पुरानो र अँध्यारो होटलमा आर्यनले कान्छीलाई रोक्यो। त्यहाँ केही हट्टाकट्टा र डरलाग्दा मान्छेहरू पहिले नै बसिरहेका थिए। आर्यनले कान्छीलाई एउटा कोठामा बस्न भन्यो र बाहिर गएर ती मान्छेहरूसँग पैसाको कुरा गर्न थाल्यो। कान्छीले ढोकाको प्वालबाट हेरिन् र उनको होस उड्यो। "यो माल त एक नम्बर छ, यसको दाम राम्रै पाइन्छ," एउटा मोटो मान्छेले भन्दै थियो। आर्यन हाँस्दै भन्यो, "त्यसैले त यति टाढाबाट फकाएर ल्याएको नि, पैसा तयार छ नि?" कान्छीको खुट्टा लगलग काप्न थाले। उनले महसुस गरिन् कि आफूले भगवान ठानेको मान्छे त वास्तवमा एउटा कसाई रहेछ। उनी त बेचिन लागेकी रहेछिन्। उनको निर्दोषपनाको फाइदा उठाएर आर्यनले उनलाई सिमाना पारी पुर्याउने योजना बनाएको थियो। ढोकाको त्यो पीडाले कान्छीको मुटु टुक्रा टुक्रा भयो, तर उनी त्यहाँ हार मानेर बस्न तयार भएनन्। कोठाको पछाडिपट्टि एउटा सानो झ्याल थियो। उनले आँसु पुछिन् र भगवानको नाम लिँदै त्यही झ्यालबाट हाम फालिन्। बाहिर घनघोर जङ्गल र रातको अँध्यारो थियो। पछाडिबाट आर्यन र उसका साथीहरू "त्यो केटी भागी, समात" भन्दै चिच्याएको आवाज आयो। कान्छीले आफ्नो ज्यान बचाउन जङ्गलको काँडाघारीमा दौडन थालिन्। खुट्टामा चप्पल थिएन, काँडाले शरीर पोतरिएको थियो, तर उनलाई केवल बाँच्नु थियो। त्यो रात कान्छीका लागि जीवन र मृत्युको लडाईँ बन्यो। निर्दोष कान्छीको आँसुले त्यो रात जङ्गलको माटो पनि भिजेको थियो।
त्यो अँध्यारो जङ्गलमा कान्छी धेरै बेरसम्म दौडिरहिन्। पछाडिबाट आउने मान्छेका आवाजहरू बिस्तारै टाढा हुँदै गए। जब बिहानको पहिलो किरण पहाडको टाकुरामा झुल्कियो, कान्छी एउटा सानो ओडारको छेउमा बेहोस अवस्थामा थिइन्। उनको शरीर रक्ताम्य थियो र अनुहारमा डरको छाना अझै बाँकी थियो। त्यही जङ्गलमा बस्ने एक वृद्ध बहादुर बाजे, जो वर्षौंदेखि जडीबुटी खोज्दै हिँड्थे, उनले कान्छीलाई फेला पारे। उनले कान्छीलाई आफ्नो सानो कुटीमा लगे, जडीबुटीको लेप लगाएर उपचार गरे र छोरी जस्तै माया दिएर राखे। जब कान्छी होसमा आइन्, उनले आफ्ना सबै पीडाहरू बाजेलाई सुनाइन्। बहादुर बाजेले भने, "नानी, संसारमा राक्षसहरू धेरै छन्, तर तिमी जस्तो निर्दोषलाई भगवानले सधैँ बचाउँछन्। अब तिमी रुने होइन, बलियो बन्ने हो। तिमीलाई मार्न खोज्नेहरूलाई तिमीले जिउँदो भएर देखाउनुपर्छ।" बाजेको कुराले कान्छीको मनमा एउटा नयाँ आगो बल्यो। उनले त्यही कुटीमा बसेर आत्मरक्षा गर्न र सहरको चालचलन बुझ्न थालिन्। कान्छी अब पहिलेको जस्तो डराउने केटी रहेनन्। उनको आँखाको निर्दोषपन अब एउटा दृढ सङ्कल्पमा बदलिएको थियो। केही महिनापछि उनी बहादुर बाजेको आशीर्वाद लिएर सहरतिर लागिन्। सहर पुगेपछि उनले सिधै प्रहरीकोमा गएर उजुरी दिने आँट गरिन्। सुरुमा कसैले उनको कुरा पत्याएनन्, तर जब उनले आर्यन र उसका साथीहरूको लुक्ने ठाउँ र उनीहरूको योजनाको बारेमा सबै प्रमाणहरू राखिन्, प्रहरी पनि चकित भयो। कान्छीकै सहयोगमा एउटा ठूलो चेलीबेटी बेचबिखन गर्ने गिरोहलाई पक्रन प्रहरीले जाल बुन्यो। एक साँझ आर्यन अर्को एउटी सोझी केटीलाई फकाएर त्यही होटलमा ल्याउँदै थियो। ठिक त्यही बेला कान्छी उसको अगाडि उभिन पुगिन्। आर्यनले कान्छीलाई देख्ने बित्तिकै भूत देखेझैँ तर्सियो। तिमी कसरी यहाँ?" आर्यनका खुट्टा काप्न थाले। कान्छीले मुस्कुराउँदै भनिन्, "तिमीले त मलाई जङ्गलमा मारेको थियो आर्यन, तर म त न्याय माग्न फर्केर आएँ।" त्यही बेला प्रहरीले चारैतिरबाट घेरा हाल्यो। आर्यन र उसका सबै साथीहरू समातिए। कान्छीले त्यो दिन केवल आफ्नो बदला मात्र लिइनन्, बरु अरू धेरै चेलीहरूको जीवन बर्बाद हुनबाट बचाइन्। यो समाचार डढेलो झैँ गाउँसम्म पुग्यो। कान्छी जब आफ्नो गाउँ फर्किन्, त्यहाँको माहौल अर्कै थियो। भाउजू मखमली र दाई बिरे आफ्नो गल्तीमा पछुताउँदै कान्छीको खुट्टामा परे, तर कान्छीले उनीहरूलाई माफ गरिन्, किनकि उनी अब धेरै माथि उठिसकेकी थिइन्। कान्छीले गाउँमै एउटा केन्द्र खोलिन्, जहाँ महिलाहरूलाई सिप सिकाइन्थ्यो र धोकाबाट कसरी बच्ने भन्ने शिक्षा दिइन्थ्यो। आज कान्छीको अनुहारमा साँचो र गर्वको मुस्कान छ। एउटी निर्दोष कान्छी अब एउटी साहसी नारीको रूपमा सबैको प्रेरणा बनेकी छिन्। सत्यको सधैँ जित हुन्छ, ढिलो होला
तर न्याय पक्कै मिल्छ। तपाईहरूलाई एउटी निर्दोष कान्छीको यो ३ भागको कथा कस्तो लाग्यो? हाम्रो समाजमा आज पनि धेरै कान्छीहरू यसरी नै धोकामा परिरहेका छन्। यो कथाले हामीलाई सधैँ सचेत रहन र अन्यायको विरुद्ध आवाज उठाउन सिकाउँछ। यदि तपाईलाई यो कथा मन पर्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोला र आफ्नो परिवार तथा साथीभाइलाई पनि सुनाउनका लागि सेयर गरिदिनुहोला। तपाईको एउटा सेयरले कसैको जीवन बच्न सक्छ। यस्तै थप मार्मिक र सन्देशमूलक नेपाली कथाहरू सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। अर्को भागमा नयाँ र रोमाञ्चक कथा लिएर आउने बाचा गर्दै आजलाई म बिदा हुन्छु। हेर्दै गर्नुहोला हाम्रो च्यानल। धन्यवाद, नमस्ते।